परराष्ट्रमन्त्री शिशिर खनालको 4 दिने औपचारिक चीन भ्रमणको तालिका सार्वजनिक भएको छ। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा मन्त्री खनाल ज्येष्ठ 31 गतेदेखि असार 3 गतेसम्म चीन भ्रमणमा जाने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा मन्त्री खनालले बेजिङमा आफ्ना चिनिया समकक्षी वाङ यीसँग द्विपक्षीय वार्ता गर्नेछन्। वार्तामा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने, आपसी हितका विषयमा सहकार्य विस्तार गर्ने तथा विभिन्न क्षेत्रमा साझेदारी गहिरो बनाउने विषयमा छलफल हुने बताइएको छ। मन्त्री खनालले चीन सरकारका उच्चस्तरीय पदाधिकारीसँग शिष्टाचार भेटवार्ता समेत गर्ने कार्यक्रम रहेको छ। भ्रमणलाई दुई देशबीचको कूटनीतिक सम्बन्ध र आर्थिक सहकार्यलाई थप मजबुत बनाउने अवसरका रूपमा हेरिएको छ। यसैबीच बेजिङ स्थित नेपाली राजदूतावासद्वारा आयोजना गरिने लगानी सम्मेलनमा पनि मन्त्री खनाल सहभागी हुनेछन्। सम्मेलनमा उनले चिनिया व्यवसायी समुदायसँग अन्तर्क्रिया गर्दै नेपालमा लगानीका सम्भावना, अवसर र लगानी मैत्री वातावरणबारे जानकारी गराउनेछन्। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणका क्रममा मन्त्री खनालको सम्मानमा नेपाली राजदूतावासले आयोजना गर्ने स्वागत समारोहमा पनि सहभागिता रहनेछ। सो अवसरमा उनले चीनमा रहेका नेपाली समुदायसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। सरकारले यो भ्रमणलाई नेपाल चीन सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने तथा आर्थिक तथा कूटनीतिक सहकार्य विस्तार गर्ने महत्त्वपूर्ण अवसरका रूपमा लिएको जनाएको छ।